नमस्कार, रत्नपुर एग्रिकल्चरमा तपाईहरुलाई स्वागत छ। रत्नपुर एग्रिकल्चरलाई सब्स्क्राइब, सेयर, लाइक गरिदिनु होला ताकि मलाई अरू नयाँ नयाँ भिडियोहरू बनाउने प्रोत्साहन मिलोस्। रत्नपुर एग्रिकल्चरलाई सब्स्क्राइब, लाइक, सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज म एग्रिकल्चर क्षेत्रमा पर्न गएको जलवायु परिवर्तनले गर्दा पर्न गएको असरहरूले गर्दा के कस्तो समस्याहरू हामीले झेल्न परिरहेको छ भन्ने कुरा, मेरो अनुभवका कुराहरू मैले आज भन्न गइरहेको छु। मैले खास यो जलवायु परिवर्तनले गर्दा यो जस्तै पहिला पहिला यो डाँडाहरूमा हिउँहरूले भरिपूर्ण हुन्थ्यो, हिउँहरू टल्किन्थ्यो यो डाँडाहरूमा सबै। अहिले यो डाँडाहरू खाली नाङ्गा उजाड डाँडाहरू मात्र छ। अब यो हिउँद महिनाभरि पानी पनि परेको छैन, हिउँ पनि परेको छैन। यो त्यसैले गर्दा हामीले धेरै नराम्रो समस्याहरू भोग्न परिरहेको छ।
सबै साटिसकेपछि होइन, माथि सर्र छरेर अनि पानी हालेर अनि ट्युबवेलमा काम लाग्ने हो।
हामीले त्यस्तै गरी पशुपालन, खेतीपाती, अन्न उत्पादनहरूमा पनि जलवायु परिवर्तनको कारणले गर्दा हामीले जस्तै पशुहरूमा विभिन्न रोगहरू लाग्ने, पशुहरू मर्ने, बिरामी हुने समस्याहरू हामीले झेलिरहेका छौँ। किनकि
अब जाने।
सुँगुर, बङ्गुरदेखि लिएर भैँसी, गाई, कुखुरा सबैमा रोग लाग्ने र यसलाई उपचार गर्दा पनि उनीहरू बाँच्न गाह्रो हुने समस्याहरू आइरहेको छ। खेत जस्तै अब बालीहरू लगाउँदा पनि बालीहरूबाट त्यति उत्पादन नहुने, रोपेको 20-25 दिनमै फुल्ने, 4 इन्च जति अग्लो हुँदैमा नै फल लाग्ने अथवा फुल्ने हुने, त्यसैले उत्पादन नदिने अनि सानो छोटो अवधिमै फल्ने त्यस्तो समस्याहरू भइरहेको छ। अनि यसमा चाहिँ हामीले उपयुक्त बिउ बिजन र समय हामीले छनौट गर्न सकेको छैन, ताकि हामीले परम्परागत पद्धतिबाट नै गर्दाखेरि हामीले यस्तो समस्या भोग्न परिरहेको छ। अब जलवायु परिवर्तन भएपछि चाहिँ कुन समयमा कसरी लगाउने, कुन बिउ रोप्ने, कुन बेलामा रोप्ने, यस्तो कुराहरू चाहिँ हामीलाई कृषि अनुसन्धान केन्द्रहरूबाट जानकारी भएको छैन। यो जस्तै यो हिमालहरूमा यो पहिला यो तलको यो जति कालो पहाडहरू छ, यो पहाडहरू सबै हिउँले ढाकिने पहाडहरू हुन्। अहिले चाहिँ यो पहाडहरूमा एक थोपै हिउँ परेको छैन। यसपाला हिउँ नै परेको छैन, पानी पनि परेको छैन। 5-6 महिना भइसक्यो। जस्तै असोजदेखि अहिले फागुन पनि सकिसक्यो, फागुनतिरसम्म पनि
ल हेर्नुहोस्, यो जलवायु परिवर्तनले गर्दा यो जुगल हिमाल हो, सिन्धुपाल्चोकको यो चौताराको हिलबाट मैले यो भिडियो खिच्दैछु।
पानी परेको छैन, हिउँ पनि परेको छैन। पहाडहरूमा पहिला पहिला यो सबै पहाडहरू हिउँले भरिपूर्ण हुन्थ्यो।
यो जुगल हिमाल हो, यो जुगल हिमाल यो यतातिर अरू हिमालहरू छ।
अहिले चाहिँ यस पहाडहरू खाली नै छन्।
यहाँ अहिले पटक्कै हिउँ परेको छैन।
जस्तै अब उता बाहिरतिर चाहिँ अस्तितिर 7-8 फिटसम्म हिउँ परेर -90 -60 डिग्रीसम्म टेम्परेचर भएर मान्छेहरूले बाँच्न गाह्रो भयो भनेर हामीले विभिन्न सामाजिक सञ्जालहरूमा समाचारहरूमा सुनेकै थियौँ।
त्यो हिमाल त्यो कहिले नपग्लिने हिउँहरू पनि अहिले पग्लेर यो जुन यो डाँडाहरू उजाड उजाड भइरहेको छ, यो डाँडाहरू सबै हिउँ पर्थ्यो पहिला। यो टाइममा सबै हिउँले पुरै चम्किरहेको हुन्थ्यो पहिला। अहिले चाहिँ यो जलवायु परिवर्तन ग्लोबल वार्मिङको कारणले गर्दाखेरि यो डाँडाहरू सबै कालो भएर बसिरहेको छ।
त्यसको विपरीत यहाँ चाहिँ अहिले पानी पनि नपर्ने, हिउँ पनि नपर्ने भइरहेको छ। यो सब ग्लोबल वार्मिङ अथवा जलवायु परिवर्तनको कारणले गर्दा भएको हो।
यो कालो भएको डाँडाहरू चाहिँ पहिला सबै हिउँ पर्ने ठाउँ हो। यो ग्लोबल वार्मिङ अथवा जलवायु परिवर्तनको यसले गर्दा ल हेर्नुहोस्
जस्तै अहिले यो रुख बिरुवाहरू पहिला पहिला चाहिँ मलाई पनि याद छ, फागुन चैतमा पातहरू झर्थ्यो।
यस्तो भइरहेछ मौसम।
अहिले चाहिँ पात झरिकन पुरा अब चैततिर त पाउला लागिसकेको छ, जस्तै हरियो भइसक्यो।
हेर्नुहोस्, यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि अहिले हिमालहरूमा हिउँहरू छैन।
अब चैततिर फागुनतिर चाहिँ के हुन्थ्यो, उजाड हुन्थ्यो, सबै रुख बिरुवाको पात झर्थ्यो। अहिले पात माघदेखि नै पात झरेर बोट बिरुवाहरूले पाउला फेरिसके अहिलेसम्म।
जबकि पहिला पहिला यो जुन देखिरहेछ हिमाल सबभन्दा अग्लो यो जुगल हिमाल हो।
अनि यस्तो यस्तो कारण छ जलवायु परिवर्तनले गर्दा यस्तो भइरहेछ।
यसको तलको यो जुन अलि हरियाली नभएको अलि त्यो निलो निलो खालको डाँडो, त्यो डाँडाभरि सबै पहिला हिउँ पर्थ्यो।
योभन्दा अघिल्लो साल चाहिँ मजासँग हिउँ पनि परेको थियो, पानी पनि बेला बेलामा परेको थियो।
अहिले यहाँ परेको छैन। अहिले यो आज पुसको 13 गते भइसक्यो।
यो 2078 सालको भिडियो हो। यो पहिला चाहिँ यसरी यो जस्तै यो पाखाहरू, यो मेरो घरबाट देखिने पाखाहरू हो।
13 गते यस्तो पुस माघको उसमा त योभरि यो तलको डाँडाहरू जति हुन्छ यो पहिला हिउँले खाएको डाँडा हो।
यो एरिया सबै हिउँ परेको थियो, पानी पनि परेको थियो। यो 2078 सालमा चाहिँ, यो 2078 सालको फागुनतिर, सायद यो फागुनतिर हो यो हिउँ परेको।
यो तल अलि त्यो अलि हल्का हल्का रुखहरू नभएको देखिरहेको ठाउँ, यिनीहरू सबै ठाउँमा हिउँ पर्थ्यो। यो जुगल हिमाल, यो जुगल हिमालमै पनि हिउँ छैन अहिले।
यो माथि गाउँतिर सबै हिउँ परेको छ।
उता अमेरिका युरोपतिर चाहिँ -60देखि 90सम्म टेम्परेचर पुगिसक्यो।
यो 1500 1600 1600-1700 हाइट माथिदेखि सबै हिउँ परेको थियो पोहोर चाहिँ।
हिउँ 6-7 फिट 8 फिट हिउँ परेर मान्छेहरूलाई बाँच्नै गाह्रो भइरहेछ।
यसपाला चाहिँ हिउँ योभन्दा अग्लो अग्लो हिमाल डाँडाहरूमा पनि हिउँ परेको छैन।
नेपालमा चाहिँ ठिक विपरीत भइरहेछ अहिले।
त्यो भएको हिउँ पनि सबै निक्लेर डरलाग्दो कालो पहाडहरू मात्रै देखिन्छ अहिले चाहिँ।
ग्लोबल वार्मिङको कारणले अथवा जलवायु परिवर्तनको कारणले गर्दाखेरि यसरी हिउँहरू परेको छैन।
यो चाहिँ पोहोर 2078 सालको फागुन महिनातिर हिउँ परेको टाइमको भिडियो हो यो चाहिँ। यो चाहिँ हिउँहरू हो। सजिलै मैले फागुन चैत, सायद फागुन नै हुनसक्छ, मलाई यति ठ्याक्कै टाइम चाहिँ थाहा भएन। फागुनतिर चाहिँ पोहोर यस्तरी हिउँ परेको थियो, पानी पनि पोहोर टाइम टाइममा पानी पनि परिराखेको थियो। यसपाला चाहिँ लामो समयसम्म 5-6 महिनासम्म पनि लगातार 5-6 महिनासम्म पानी परेकै छैन नेपालभर। यस्तो अवस्था जलवायु परिवर्तनको कारणले गर्दा यो सबभन्दा ठुलो समस्या चाहिँ कृषक अथवा कृषि पेसा एग्रिकल्चर क्षेत्रमा चाहिँ सबभन्दा ठुलो समस्या पर्न गएको छ। अब यसको लागि